नेपालमा व्यवसायीहरू मर्कामा पर्ने एउटा कारणमध्ये उधारो ऐन नभएर हो। उधारो दिन्छन्, असुल उपर गर्न पुलिस कहाँ गयो भने यो तिम्रो म्याटर हो, म गर्दिनँ भनिदिन्छ। जबकि अमेरिकामा के हुन्छ, अरू देशमा उधारो सरकारले असुल उपर गरिदिन्छ। त्यो उधारो चाहिँ नेपालको सन्दर्भमा पनि यो जरुरी थियो, यो ठिक कुरा चाहिँ यसमा आएका छ। यस्ता कतिपय कुराहरू छन्, तर त्यो बाहेक अर्को कुरा पनि भनेको थिएँ मैले, तर यसमा कुनै कुरा आएको छैन। जस्तो भन्नुहोस् न, अहिले हामीसँग 24वटा 25वटा चाहिँ राष्ट्रिय के अरे गौरवका आयोजना भनेको छ। सबलाई गौरव बनाएको छ, पैसा हाल्न नसक्ने, अनि थोरै थोरै पैसा हाल्यो कहिले कम्प्लिट नहुने, अनि जम्मै योजनाहरूमा पैसा छर्ने अनि पर्फर्मेन्स केही पनि नहुने। भनेपछि यसलाई सीमित गर्नुहोस्। तपाईँलाई यस बेला एकदम ठुलो स्ट्रेन्थ छ, किनभने बहुमत छ। अब यसो हेर्दा अहिले मान्यहरूले भनेका प्रोग्राम परेनन् जस्तो लाग्छ यो बजेट हेर्दा। उनीहरूको डिमान्ड अब विनियोजन मन्त्रालयगत विनियोजन आएपछि थाहा होला, तर धेरै यसमा लोड परेको जस्तो देखिँदैन। धेरै जसो मन्त्रालयको बजेट एज it is रूपमा आएको छ, तर उहाँले यसलाई सीमित गर्ने र प्रायोरिटाइज गर्ने काम गर्नु भएन।